विद्युत चुम्बकीय उपकरणहरू र तिनको उपयोगको बारेमा हेरौँ। ल, विद्युत चुम्बकीय उपकरणहरू र तिनको उपयोग। कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यस तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। यस असरलाई विद्युतको चुम्बकीय असर भनिन्छ, हैन? कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यस तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। यस असरलाई विद्युतको चुम्बकीय असर भनिन्छ। अब विद्युत चुम्बकको उपयोग गरी microphone, loud speaker, radio, television इत्यादि बनाइन्छ भन्ने कुरो हामी अब चुम्बकीय उपकरणहरूको बारेमा हामी पढ्दैछौँ। विद्युतको प्रयोग गरी त्यसमा चुम्बक बनाउने, हैन, र चुम्बकबाट त्यस उपकरणहरूले कसरी काम गर्छ त्यसको बारेमा थोरै हामी यसमा जानकारी पाउँछौँ। सबभन्दा पहिले यो विद्युत घन्टीको बारेमा हेरौँ। यो विद्युत घन्टी बनावट एउटा प्लास्टिक वा काठको बोर्डमा चित्रमा जस्तै तपाईँ देख्न सक्नुहुन्छ। अलिकति सर्टकट फिगर यसलाई मैले बनाइदिएँ तपाईँलाई। अब हामी पहिले यसको विद्युत घन्टीको बारेमा, किनकि हामी पढि नै रहेछौँ विद्युत चुम्बकीय उपकरणहरू। विद्युतको मद्दतले चुम्बक बनाउने अनि विद्युतबाट चुम्बक कसरी बन्छ यसको अलिकति मैले तपाईँलाई एउटा इक्जाम्पल सानो दिन खोजेँ। तपाईँ के गर्नुहोस्, एउटा फलामको किला लिनुहोस् र त्यो फलामको किलालाई के गर्नुहोस् त, त्यसमा चाहिँ सुचालक तार यसरी बेरिदिनुहोस्। यसरी बेरेर त्यो सुचालक तारमा यसरी विद्युतको स्रोत यसरी दिनुहोस्। अब यो फलामको किलाले के गर्छ त, चुम्बकको काम गर्छ। यस्तो चुम्बकलाई के भनिन्छ, इलेक्ट्रोम्याग्नेट, है, विद्युत चुम्बक भन्छ। अब विद्युत चुम्बक तपाईले 7 क्लासमा यो प्र्याक्टिकल पनि गर्नु भएको छ, यस्तोलाई इलेक्ट्रोम्याग्नेट भन्छ। अब यसमा मैले तपाईलाई के बुझाउन खोजेँ भने, जब यो चुम्बकीय वस्तुको वरिपरि सुचालक तार बेरेर उक्त तारमा, हैन, यो कोटेड तार हो, हैन, लेपन गरिएको तार हो, यो नाङ्गो तार होइन, बेरेर जब त्यसमा हामी विद्युत प्रवाह गर्छौँ तब यो चुम्बकीय वस्तु चुम्बक जस्तो व्यवहार गर्छ, त्यसलाई विद्युत चुम्बक पनि भनिन्छ। अब विद्युत चुम्बकीय उपकरणहरू विद्युतबाट त्यसैमा चुम्बक बनेर, हैन, त्यसैबाट विद्युत चुम्बकबाट नै तिनीहरूले कसरी काम गर्छ, सबभन्दा पहिले हामी विद्युत घन्टीको बारेमा अहिले पढ्दैछौँ। कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यस तारको वरिपरि चुम्बकीय क्षेत्र, हैन, उत्पन्न हुन्छ। यस असरलाई विद्युतको चुम्बकीय असर भनिन्छ। कुनै सुचालकमा तारमा जब तपाईँ विद्युत प्रवाह गर्नुहुन्छ, यो तारको वरिपरि के हुन्छ, चुम्बकीय क्षेत्र आफै विकास हुन्छ। यस्तो चुम्बकीय क्षेत्र विकास हुन्छ भने क्षेत्र उत्पन्न हुन्छ। यस असरलाई के भनिन्छ, विद्युतको चुम्बकीय असर भनिन्छ। अब विद्युत चुम्बकको उपयोग गरी हाम्रो घरमा microphone, loud speaker, radio, television इत्यादि बनाइन्छ र त्यसमध्ये हामीले एउटा पढ्नुपर्ने हो पहिले विद्युत घन्टी। विद्युत घन्टीको बनावटको बारेमा पहिले तपाईलाई मैले भने एउटा प्लास्टिक वा काठको बोर्डमा चित्रमा जस्तै विद्युत चुम्बक, स्प्रिङ, नट, हैन, घन्टी आदि जडान गरिएको हुन्छ। ती सबै सामग्रीहरू सुचालक तारले जोडी विद्युत परिपथ तयार गरिन्छ। यहाँ हेर्नुहोस्, यो मैले सुचालक तार, यसलाई मैले लेख्न छुट्याएको छु, यो सुचालक तार हो। यो सुचालक तारमा जब हामी विद्युत परिपथ बन्द गरिदिन्छौँ, अहिले खुला विद्युत परिपथ छ, अनि तयार गरिन्छ। अब यसले कार्य गर्यो, स्विच दबाएपछि, अहिले स्विच दबाएको छैन, स्विच दबाएपछि विद्युत परिपथ बन्द हुन्छ। बन्द हुने बित्तिकै यो के हुन्छ त, यो स्प्रिङमा टच हुन्छ। अनि टच हुने बित्तिकै के हुन्छ, यो विद्युत परिपथ पुरा हुन्छ। विद्युत परिपथ पुरा हुने बित्तिकै के हुन्छ, यसमा यो अघि जस्तै यो के भन्छ, इलेक्ट्रोम्याग्नेटिक विद्युत चुम्बक यो बन्न जान्छ। यो जुन थम्ब छ यो के बन्न जान्छ, विद्युत चुम्बक बन्न जान्छ। अब यो विद्युत चुम्बक बनिसकेपछि यो नरम चुम्बकीय वस्तु हो, यसमा मैले तार बेरेको छु, हैन, सुचालक तार बेरेको छु। सुचालक तार बेरिसकेपछि अहिले हेर्नु विद्युत परिपथ पुरा भएको छ। विद्युत परिपथ बन्द विद्युत परिपथ भनेको, हैन, स्विच दबाएको अवस्था हो, तपाईलाई थाहा छ। अनि जब यसमा करेन्ट प्रवाह हुन्छ, करेन्ट प्रवाह हुने बित्तिकै यो के भन्छ, फलाम, यो फलाम चुम्बकीय वस्तु जुन छ त्यो चुम्बक बन्छ। चुम्बक बन्ने बित्तिकै के गर्छ, यो स्प्रिङ हो, यो तलमाथि सर्ने खालको हो, अनि यसलाई यसले आफूतिर तान्छ। आफूतिर तान्ने बित्तिकै यो यता तान्ने खोज्ने बित्तिकै के हुन्छ, यो ह्यामर हतौडा के गरिन्छ, यो गङमा यो घन्टीमा गएर ठोकिन्छ अनि आवाज आउँछ। अनि फेरि के हुन्छ, जब यो यसलाई ठोकिन आउँछ, ल हेर्नुहोस् कस्तो सिस्टम बनाइएको छ भने जब यो स्प्रिङ तल चुम्बकीय गुणले गर्दा यसैमा टाँसेर चुम्बकीय गुण यसले देखाउँछ, किनकि यसमा नटाँसुन्जेलसम्म यसमा विद्युत परिपथ नै पुरा हुँदैन। अनि विद्युत परिपथ पुरा हुने बित्तिकै यो चुम्बक बन्छ, चुम्बक बन्ने बित्तिकै यसले आफूतिर तान्छ, आफूतिर तान्ने बित्तिकै यो हतौडा यसमा ठोकिन्छ, ठोकिने बित्तिकै त्यहाँबाट आवाज आउँछ। तर हुन्छ के, जब यो यसमा आएर ठोकिन आउँछ, ठोकिन आउने बित्तिकै के हुन्छ, माथिको यसको कनेक्सन यहाँ पोइन्ट सीमा के हुन्छ, छुट्छ है। पोइन्ट सीमा कनेक्सन छुट्ने बित्तिकै यसको चुम्बकीय गुण फेरि के हुन्छ, हराउँछ, यो चुम्बक रहिरहँदैन। अनि चुम्बकीय गुण हराउने बित्तिकै फेरि यसले यसलाई तान्न छोड्ने बित्तिकै यो पहिलेको पूर्व स्थितिमा जान्छ। पहिलेको स्थितिमा जाँदाखेरि फेरि यो माथिको not C पोइन्टमा के हुन्छ, टच हुन्छ। टच हुने बित्तिकै फेरि यो के भन्छ, चुम्बक बन्छ। चुम्बक बनिने बित्तिकै फेरि तल आउँछ, फेरि ठोकिन्छ। यो प्रक्रिया दोहोरिरहन्छ। यसरी विद्युत चुम्बकले कार्य गर्छ। यसरी स्विच दबाएपछि विद्युत परिपथ बन्द हुन्छ र विद्युत चुम्बकमा चुम्बकीय विद्युत चुम्बक यो हो, यसलाई हामी विद्युत चुम्बक भन्न सक्छौँ हैन, विद्युत चुम्बक। अनि विद्युत चुम्बकमा के हुन्छ त, विद्युत चुम्बकमा चुम्बकीय गुण उत्पादन हुन्छ, विकसित हुन्छ, विकास हुन्छ, जसले गर्दा माथिको अनि उत्पन्न भई आर्मेचरलाई आफूतिर तान्छ। यो आर्मेचर हो, यो पुरै सिस्टमलाई हामी आर्मेचर भन्छौँ। आर्मेचरलाई आफूतिर तान्छ, घनले घन्टीलाई हिर्काउँदा घन्टी के हुन्छ, बज्न जान्छ। बिन्दु सीमा नटको सम्पर्क टुट्छ। जब यो यता हिर्काउन आउँछ अनि यो बिन्दुमा के हुन्छ, यो नटको सम्पर्क टुट्न जान्छ। अनि टुट्ने हुँदा विद्युत बन्द हुन्छ अनि यसको चुम्बकीय गुण के हुन्छ, हराएर जान्छ। स्प्रिङ आर्मेचरलाई पूर्व स्थानमा के गर्छ, लैजान्छ। अनि फेरि त्यो नटले के गर्छ, सी पोइन्टमा टच, फेरि विद्युत परिपथ के हुन्छ, पुनः बनेर पहिलेको प्रक्रिया दोहोरिरहन्छ। यसरी के गर्छ त यो विद्युत, यो चित्र पनि तपाईले कहिलेकाहीँ सोध्न सक्छ। र यसरी विद्युत चुम्बकले के गर्छ त, कार्य गर्छ। अब विद्युत चुम्बकका बारेमा यसको प्रयोग घरको ढोका, विद्यालय, क्याम्पस समयमा जनाउनको लागि, क्याम्पस समय जनाउनको लागि खासमा विद्युत घन्टीको सिनेमा हलहरूमा तपाईले यो घन्टीको आवाज ग्रिङ ग्रिङ सुन्नुभएको हुन सक्छ। अब त्यसपछि अब बाइस्कल डाइनामो, यो डाइनामोका बारेमा थोरै हेरौँ हामी। बाइस्कल डाइनामो, बाइस्कल यो डाइनामो हो। डाइनामोको बनावट एकदमै सिम्पल छ। यसमा धेरै मात्रामा विद्युत उत्पादन हुँदैन हैन। डाइनामोमा थोरै मात्रामा विद्युत उत्पादन हुन्छ, थोरै मात्रामा विद्युत उत्पादन हुन्छ। यसले विद्युत चुम्बकीय उपपादनको सिद्धान्तमा कार्य गर्छ। के गरिएको हुन्छ भने यो सुचालक नरम चुम्बकीय वस्तुमा हैन, नरम चुम्बकीय वस्तुमा तारको फन्का क्वाइल बनाइएको छ हैन। यो क्वाइल बनाइसकेपछि अब के हुन्छ, जब यो साइकलको पाङ्ग्रामा यो यसरी साइकलको पाङ्ग्रा घुम्छ, घुम्ने बित्तिकै यो के हुन्छ, यसको टाउको यसमा रगडेर यो पनि घुम्न थाल्छ। अनि घुम्ने बित्तिकै यो चुम्बक घुम्छ, चुम्बक घुम्ने बित्तिकै चुम्बकीय क्षेत्रमा यो सुचालक तारको क्वाइल राखिएको छ। अनि चुम्बकीय क्षेत्रमा चुम्बकीय बल रेखाहरूलाई यो सुचालक तारले काट्छ। त चुम्बकीय उपपादनको सिधै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा के हुन्छ त, यसमा विद्युत उत्पादन हुन्छ। विद्युत उत्पादन हुने बित्तिकै यसले के गर्छ त, साइकलको बत्ती बल्न थाल्छ। त्यही मैले लेखेको छु। यसमा धेरै मात्रामा विद्युत उत्पादन, थोरै मात्रामा विद्युत उत्पादन हुन्छ र यसले के गर्दछ, विद्युत चुम्बकीय उपपादनको सिद्धान्तमा कार्य गर्छ र यसले थोरै मात्रामा विद्युत उत्पादन गर्छ। र तपाईले कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, डाइनामोमा विद्युत उत्पादन साइकलको पाङ्ग्राको गति बढाएर अथवा नरम चुम्बकीय वस्तुको प्रयोग गरेर अथवा यो क्वाइल जो छ त्यो क्वाइलमा फन्काको संख्या बढाएर, चौथो चाहिँ यो चुम्बक जुन कम शक्तिशाली छ त्यो चुम्बकको जुन तपाईको के छ त, चुम्बकको सामर्थ्य जुन छ त्यो चुम्बकको शक्ति बढाएर पनि यसमा चारवटा तरिका मैले भने, साइकलको पाङ्ग्राको गति बढाएर, दोस्रो चुम्बकको शक्ति बढाएर, तेस्रो नरम चुम्बकीय वस्तुको प्रयोग गरेर, चौथो चुम्बकमा के अरे त्यो क्वाइलमा फन्काको संख्या बढाएर हामी के गर्न सक्छौँ त, यहाँबाट उत्पादन विद्युतको मात्रा बढाउन सक्छौँ। अब बाइस्कल डाइनामो र यो विद्युत घन्टी हामी पढिसकेपछि अब जेनेरेटरको बारेमा थोरै पढौँ। यहाँ चित्रमा पनि तपाईँ देखिराख्नु भएको छ, जेनरेटर, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने यन्त्रलाई जेनरेटर भनिन्छ। यसले धेरै मात्रामा विद्युत उत्पादन गर्छ। यसले विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा कार्य गर्छ। यसमा विद्युत चुम्बक प्रयोग हुन्छ, यसमा विद्युत चुम्बकको प्रयोग गरिएको हुन्छ। यसमा टेम्पोररी, तर यो अब अहिले तपाईलाई सोध्न सक्छ यो डायनामो र जेनेरेटरमा के हो त। तपाईलाई डायनामोमा एउटा कुरा मैले भन्न के छुटाएँ भने डायनामोमा जो चुम्बक प्रयोग गरिन्छ त्यो पर्मानेन्ट म्याग्नेट हुन्छ, त्यो विद्युत चुम्बक हुँदैन। तर यसमा जेनेरेटरमा जो प्रयोग गरिएको चुम्बक हुन्छ त्यो त तपाईको इलेक्ट्रोम्याग्नेट हुन्छ, त्यो चाहिँ पर्मानेन्ट चुम्बक हुँदैन। अब यान्त्रिक शक्तिलाई यसले के गर्छ, यान्त्रिक शक्ति जस्तै पानीको गति जुन हुन्छ, पानी चल्ने गतिलाई यसले के गरिदिन्छ, टर्बाइनले त्यसलाई यान्त्रिक शक्तिलाई त्यो जेनेरेटरले के गर्छ, त्यो टर्बाइनले यान्त्रिक शक्ति प्राप्त गर्छ र त्यो टर्बाइनले के गर्छ, जेनेरेटरलाई घुमाउँछ। जेनेरेटरलाई घुमाएपछि जेनेरेटरले के प्राप्त गरिदिन्छ, उत्पादन गरिदिन्छ, विद्युत उत्पादन गरिदिन्छ। र यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने यन्त्रलाई जेनेरेटर भनिन्छ। यसले धेरै मात्रामा विद्युत उत्पादन गर्छ। यसले विद्युत चुम्बकीय उपादानको सिद्धान्तमा कार्य गर्छ। यसमा विद्युत चुम्बकको प्रयोग भएको हुन्छ। यो जेनेरेटरको बारेमा जानकारी भयो। डायनामो वा जेनेरेटरबाट उत्पादन हुने विद्युतको मात्रा बढाउने उपायहरू दुईटैमा मैले भनिसकेको छु। यो धेरैपल्ट सोधिएको छ, तपाईलाई एक्जाममा क्वेसन आउँछ, जेनेरेटर वा डायनामोमा विद्युतको मात्रा बढाउने उपायहरू के के हुन् लेख्नुहोस् भन्दाखेरि मैले भनिसकेँ। सबभन्दा पहिलो कुरो तपाईले क्वाइलमा तारको फन्काहरूको संख्या बढाएर, जुन मैले तपाईलाई डायनामोमा भनेको थिएँ, बाइस्कल डायनामोमा चुम्बकीय क्षेत्रको शक्ति बढाएर चुम्बक, शक्तिशाली चुम्बक प्रयोग गर्यो भने अझ त्यसको के हुन्छ, उत्पादन हुने विद्युतको मात्रा बढ्छ। डायनामो घुम्ने वेगलाई बढाएर, हैन, त्यो डायनामो वा जेनेरेटरको जुन हुन्छ नि rate of change of magnetic flux, त्यसलाई बढाएर र क्वाइल र चुम्बक बीचको दूरी घटाएर, है, त्यो बीचमा जो दूरी हुन्छ त्यो दूरीलाई हामी घटाएर पनि के गर्न सक्छौँ, हैन, शक्तिशाली चुम्बक प्रयोग गरेर अथवा क्वाइल र चुम्बक बीचको दूरी घटाएर के गर्न सक्छौँ, डायनामो र जेनेरेटरमा विद्युतको मात्रालाई बढाउन सक्छौँ। अब यसरी हामीले तुलना गर्न सक्छौँ। धेरैपल्ट क्वेसन आउँछ कि डायनामो र जेनेरेटर बीचका फरकहरू के के हुन्। त डायनामो थोरै विद्युत उत्पादनको लागि प्रयोग गरिन्छ, हैन, बाइस्कल डायनामो जो हो त्यो थोरै मात्रामा विद्युत उत्पादनको लागि प्रयोग गरिन्छ भने जेनेरेटर धेरै मात्रामा विद्युत उत्पादनको लागि प्रयोग गरिन्छ। डायनामोमा पर्मानेन्ट चुम्बक प्रयोग गरिएको हुन्छ, स्थायी प्रकृतिको चुम्बक प्रयोग गरिएको हुन्छ भने जेनेरेटरमा अस्थायी प्रकृतिको चुम्बकको प्रयोग अथवा विद्युत चुम्बकको प्रयोग गरिएको हुन्छ।